त आदरणीय दर्शकवृन्दहरू, अब ढिलो नगरिकन म तपाईँहरूलाई सुनको सिक्का कस्तो हुन्छ म त्यो देखाउन चाहन्छु है त। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, सुनको सिक्का भने यस्तो हुन्छ। त आदरणीय दर्शकवृन्दहरू नमस्कार। यदि तपाईँले आजको स्पेसल कार्यक्रम हेर्न बिर्सिनुभयो भने र हेर्न छोड्नुभयो भने तपाईँले ठुलो लस हुनसक्छ। किन थाहा छ? किन भन्दाखेरि आज म तपाईँलाई गोल्ड कोइन देखाउन गइरहेको छु। सुनको सिक्का कस्तो हुन्छ तपाईँहरू हेर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अब आजको मेन कार्यक्रममा लागौँ। आजको मेन कार्यक्रमको विषयवस्तु छ सुनको सिक्का। देख्नु भएको छ तपाईँहरूले सुनको सिक्का कस्तो हुन्छ। खास आज मसँग यहाँ सुनको सिक्का छ, म तपाईँहरूलाई त्यो रिभिल गर्न गइरहेको छु। त्योभन्दा अगाडि channel like, share and subscribe गर्नुहोला। त्यसपछि म तपाईँहरूलाई सुनको सिक्का कस्तो हुन्छ भनेर देखाउने छु। त आदरणीय दर्शकवृन्दहरू, अब ढिलो नगरिकन म तपाईँहरूलाई सुनको सिक्का कस्तो हुन्छ म त्यो देखाउन चाहन्छु है त। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, सुनको सिक्का भने यस्तो हुन्छ। यो सुनको सिक्का हो र? कास यदि इन the case सुनको सिक्का मसँग भइदिए भए म यसो गरेर बस्दिन्थेँ होला होइन। ठिक छ आदरणीय दर्शकवृन्दहरू, मसँग त छैन, मैले यसो हल्का रमाइलो मात्र गरेको हो होइन। तर तपाईँसँग हुनसक्छ, तपाईँको ट्याङ्कामा हुनसक्छ, तपाईँको काहीँ न काहीँ हुनसक्छ, लुकेर बसेको हुनसक्छ। सुनको सिक्का कस्तो हुन्छ आज म त्यसको विषयमा तपाईँहरूलाई त्यसको नलेज दिन गइरहेको छु र त्यसको भ्यालु एकदमै ठुलो छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला भन्दै अब कार्यक्रममा सुरु गरौँ। मसँग त छैन, तर तपाईँहरूसँग हुनसक्छ। यो सानो भिडियो तपाईँहरूको इन्फर्मेसनको लागि, तपाईँहरूको नलेजको लागि खोज्नुहोस्। तपाईँहरूसँग भएको पुरानो सिक्काको कलेक्सनहरूमा कहीँ कतै यस्ता तरिकाका कोइन्सहरू छन् भने याद गर्नुहोस्, ती सुनका सिक्का नै हुनसक्छ। तसर्थ अब ढिलो नगरिकन त्यसको विषयमा अगाडि बढौँ। Let's move. त यो विषयमा मैले अब च्याट जिपिटीलाई पनि गएर सोधेँ, किन भनेर भन्दाखेरि सबैभन्दा सजिलो भएको छ च्याट जिपिटीबाट केही कुराहरू नलेज लिनलाई होस्, चाहे जेसुकै गर्नलाई पनि होस्, च्याट जिपिटीमा गएर सोधौँ है त। सुरु गरौँ कार्यक्रम। वाह, खोल्ने बित्तिकै सुनको सिक्का आइदियो नि त। आदरणीय दर्शकवृन्दहरू, कहाँ पुग्छ? ल अब अगाडिदेखि लागौँ, सुनको सिक्का कस्तो के हुन्छ भन्ने कुरा यहाँ जाउँ है त, बुझौँ है त। च्याट जिपिटीले के भन्दो रहेछ है त, यहाँदेखि सुरु गरौँ है त। त आदरणीय दर्शकवृन्दहरू, अब यहाँदेखि सुरु गरौँ हामी मेन हाम्रो कार्यक्रम है। नेपालको प्रमुख ऐतिहासिक सुनका सिक्काहरू हेर्न सक्नुहुन्छ। प्रचलन मल्लकालदेखि शाह वंशसम्म। सुनको शुद्धता साधारण 20 क्यारेटदेखि 22 क्यारेट, कहिलेकाहीँ 24 क्यारेट। मूल्य ऐतिहासिक मोहर सिक्काहरू सङ्ग्रह मूल्य निकै उच्च हुन्छ, 50देखि 1000 डलर। अङ्कित हुने है राजा, देवी देवताहरूको नाम, साल सम्मत। हेर्नुहोस्, कहीँ कतै तपाईँहरूसँग मोहर भनेर यसो गरेर छ भने यसको भ्यालु यो छ, यो सुनको सिक्का हुनसक्छ। एकचोटि आफ्नो खजानाको स्टोर रुममा हेर्नु त। कास मैले भन्न खोजेँ तपाईँहरूसँग भएको सिक्काहरूको जुन कलेक्सन छ नि त्यसमा गएर हेर्नुहोस्, त्यहाँ सुनको सिक्का नै हुनसक्छ। दोस्रो नम्बरमा जाउँ, श्री 5 सरकार लेखिएको सिक्का। शाहकालको समयमा चलनमा आएको थियो। पृथ्वीनारायण शाहदेखि त्रिभुवन र महेन्द्रसम्मको सिक्का पाइन्छ। अगाडि श्री 5, पछाडि तिथि र स्थान उल्लेख हुन्छ। यो पनि सुनको सिक्का हो, याद गर्नुहोस्, कहीँ कतै त्यो सुनको सिक्का नै हुनसक्छ। गोरखा सिक्का पृथ्वीनारायण शाहको कालमा एकीकृत नेपाल बनाउने अभियानसँग प्रचलनमा आएको हो। सुन चाँदी दुवैमा भेटिन्छ। ऐतिहासिक महत्त्व उच्च छ, याद गर्नुहोस्। यी कोइन्सहरू एकदमै महत्त्वपूर्ण छन्, तपाईँहरूसँग छ कि छैन तपाईँहरूले त्यो ख्याल गर्नुहोला। त्यो भयो भने तपाईँसँग सुनको सिक्का हुनसक्छ। राजनैतिक स्मारक सिक्का केही राजा रानीको राज्याभिषेक शुभ अवसर वा नेपाल भारत सम्बन्ध सम्झनामा सुनको सिक्का छापिएको हुन्छ। उदाहरण राजा वीरेन्द्रको राज्याभिषेकको स्मारक सिक्का 1975। यो कोइन चाहिँ हुनसक्छ आदरणीय दर्शकवृन्दहरू, तपाईँले यो कोइन चाहिँ खोज्नुहोला। यही स्पष्टसँग भनेको छ, राजा वीरेन्द्रको राज्याभिषेकको स्मारक सिक्का त्यो तपाईँहरूसँग हुनसक्छ, त्यो सुनको सिक्का हुनसक्छ, त्यसलाई एकचोटि ख्याल गर्नुहोला, त्यो तपाईँले एकचोटि हेर्नुहोला। पहिचान कसो गरी गर्ने? संस्कृत देवनागरी लिपिमा श्री 5 राजा नेपाल सम्मत लेखेको हुन्छ। धातुमा गाढा पहेँलो चम्किलो सुनको रङ हुन्छ। तौल 3.5 ग्राम, 5 ग्राम, 8 ग्राम वा त्यसको आसपास हुन्छ। त्यो कुरा ख्याल गर्नुहोला। अब म तपाईँहरूलाई सिधै फोटोहरू कस्तो हुन्छ भन्ने फोटोको विवरणमा लिएर गइरहेको छु। त आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ सुनको सिक्काको फोटो मैले तपाईँहरूलाई तपाईँहरूको भिडियोमा राखिदिएको छु। यस्तो हुने रहेछ सुनको सिक्काकोहरू। सायद यस्तो सिक्काहरू यदि इन the case तपाईँहरूसँग छ भने एकचोटि सोच्नु, सायद यो सुनको सिक्का नै हुनसक्छ र यसको मूल्य धेरै हुन सक्छ, ख्याल गर्नुहोला। यहाँ देखिएका फोटाहरू नेपालको ऐतिहासिक सुनको मोहर समुदाय सङ्केत गर्छन्। विशिष्ट शाहवंशीय सुन सिक्का जसलाई 5.6 ग्राम तौलको सुनिश्चित सिक्का मानिन्छ। यदि इन the case यस्तो तरिकाको सिक्का यदि तपाईँको खजानाको सङ्ग्रह कार्यालयमा यदि छ भने ख्याल गर्नुहोस्, त्यो चान्चुन सिक्का नहुन सक्छ, त्यो सुनको सिक्का हुनसक्छ। आदरणीय दर्शकवृन्दहरू, यो पिक्चर हेर्न सक्नुहुन्छ। यो पिक्चर गोल्ड कोइन हो छ भने तपाईँ त दुई चार पैसा यसो मलाई पनि यसो मेरो कारणले गर्दाखेरि तपाईँले यसो पत्ता लगाउन सक्नुभयो भने त यसो मलाई नि यसो हालिदिनुहुन्छ होला नि होइन। खैर, यो रमाइलो जोकसँगै फेरि एकचोटि तपाईँहरूलाई अझ स्पष्टसँग म देखाउन चाहन्छु। हेर्नुहोस्, यस्तो खालको कोइन जुन छ नि, यो पुरै गोल्ड हो। श्री 1826 साल, 1826 साल है स्पेसल, त्यो ख्याल गर्नुहोला। 1826 सालमा गोल्ड कोइन। यो आयो श्री भवानी, श्री श्री श्री, यो पनि गोल्ड कोइन हो। यो पनि यस्तो किसिमको कोइन यदि तपाईँसँग छ भने भन्ठान्नुहोस्, यो पनि गोल्ड कोइन हो। यहाँ हेर्न सकिन्छ, यस्तो तरिकाको यदि कोइन छ भने यो पनि गोल्ड कोइन हो। अलिकति डिफ्रेन्स चाहिँ अलिकति नर्मल सिक्काहरू जस्तै हाम्रो कलरमा जस्तै अलिकति डिफ्रेन्स तरिकाको जस्तै यस्तो यो जुन कलर छ नि होइन, त्योभन्दा यो जुन यसमा देखाइएको कलर छ नि त्यो साइनिङ छ, त्यो येल्लो छ, त्यो एकदमै गजब छ कि सुनै त हो नि लास्टमा। यो हेर्न सकिन्छ, यो अर्को कोइन हो। यदि इन the case तपाईँहरूसँग कहीँ कतै यस्तो कोइन छ भने यो पनि गोल्ड कोइन हुनसक्छ, सुनको सिक्का, यसलाई पनि ख्याल गर्नुहोला। त आदरणीय दर्शकवृन्दहरू, अहिलेसम्म तपाईँले जोकमा रूपमा लिनुभएको होला, ख्यालठट्टाको रूपमा लिनुभएको होला, तर अब चाहिँ स्पेसल्ली यी गोल्ड कोइन्सहरू, सुनका सिक्काहरू जुन छ नि, यसलाई अब चाहिँ एकचोटि क्लियर रूपमा हेरिदिनु होला। तपाईँसँग हुनसक्छ, लुकेर बसेको हुनसक्छ, तपाईँलाई थाहा नभएको पनि हुनसक्छ, कहीँ कतै भेट्न पनि सकिन्छ, तपाईँहरूले भेट्न सक्नुहुन्छ। नम्बर 1 को पिक्चर यहाँ छ। यदि इन the case यस्तो तरिकाको कोइन भेट्नुभयो भने मान्नुहोस् यो गोल्ड कोइन हो, बुझ्नुभयो? श्री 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 यस्तो तरिकाको कोइन यदि इन the case तपाईँसँग छ भने यो पनि गोल्ड कोइन हुनसक्छ, सुनको सिक्का हुनसक्छ, यो कुरा नि ख्याल गर्नुहोला। यो 3 नम्बरमा जुन दुईटा भएको छ, यदि इन the case यस्तो तरिकाको कोइन छ भने पनि यो पनि सुनको सिक्का हुनसक्छ, ख्याल गर्नुहोला, हेर्नुहोला, बुझ्नुहोला। 4 नम्बरमा आयो, यदि इन the case यस्तो तरिकाको सिक्का छ भने यो पनि तपाईँको सुनको सिक्का हुनसक्छ, जसको भ्यालु खासमा भन्नुपर्दाखेरि जसको मूल्य धेरै ठुलो हुनसक्छ, त्यो तपाईँ हामीले सोचेभन्दा पनि बेगरको हुनसक्छ। आदरणीय दर्शकवृन्दहरू, यो सानो भिडियोमा मैले तपाईँहरूलाई सुनको सिक्का कस्तो हुन्छ भनेर सानो एउटा नलेज दिन प्रयास गरेँ। आशा गर्छु यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्दै म प्रस्तुता बिदा माग्न चाहन्छु। जय नेपाल।